प्रमाणको लागि यो रोड बनाउँदा हामीले 60% हामीले तिरेर हाम्रो बजेटले हामीले नै यो सबै गर्छौँ। बिपीले त यो के गरे पनि होइन, गर्दा पनि गर्दैन भन्दै आउनु भएको छ यहाँको स्थानीयले। बाटो बनाउँदा सबै कुराहरू चाहिँ हामीले नै यो सबै कुराहरू तपाईँको रेखदेख गर्ने हो, हामीले गर्ने भनिराख्नु भएको छ यहीँको स्थानीयले। अब अहिले बिपीले चाहिँ अब बिचमा आउने यो यस्तो हो, विकास हुनलाई बाधा अडचन गर्ने केही त्यो षड्यन्त्र जहाँ पनि मैले देख्छु त्यो हुन्छ पनि। तर त्यसलाई अब चिर्नुपर्छ, बिस्तारै चिर्दै जान्छ। किनभने अब यहाँको स्थानीयहरू उहाँहरू देखिहाल्नु भने उहाँहरूले नचाहेर भएको होइन, यहाँ चाहिरहनु भएको छ, यहाँ आओस्, अझ ठुल्ठुलो यहाँ विकास होस्, काम होस्, यहाँ चाहिँ मार्केट बनोस् होइन, फाइदै फाइदा छ नि।
तर जानकारी चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
अब त्यो त यस्तो हो होइन, जानकारी पनि त्यो ठिक छ।
जहाँ पनि टिएलओ हुन्छ कि सर, जस्तै 18को हो होइन, 18को उताको भन्दा उताको बासिन्दा त कोही पनि छैन नि त, बिपि नै हो नि त उता त, यता त हामी छौँ नि त। तर तपाईँहरूले कसैलाई पनि बोलाउनु भयो जस्तो चाहिँ लाग्दैन है मलाई। अस्ति पनि हेर्दाखेरि त्यो के गर्दाखेरि होइन, यो हाम्रो हो नगरपालिकाको हो के हुन्छ भन्ने टाइपले चाहिँ नजानुहोस्, किनभने हामी पनि टोलको अगाडि हो, हाम्रो पनि केही विकास राम्रो होस्, राम्रो देखाउनु। मेरो भिजन त अर्कै थियो यो टोलमा, मेरो पनि भिजन छ नि, साइक्लिङ पार्क बनाउने हो कि के गर्ने भने हाम्रो टोलको पनि एउटा हुन्छ नि त इच्छा हामीलाई, यो यस्तो बनाउँदा साइक्लिङ बनाउने कि यहाँ बिहानदेखि मान्छेहरू होइन मर्निङ वाक इभिनिङ वाक आउँछ, साइक्लिङ बनाउने हो कि यहाँ के चिल्ड्रेन उयो मनोज दालाई मैले भनेको नि, दाइ हाम्रो पनि त्यहाँनिर एक्सर्साइज गर्ने बनाइदिनुहोस् है भनेको, ल भइहाल्छ त्यहीँ बनाउने हो भन मनोज दाले त्यतिखेर 2-3 वर्ष अगाडि।
जग्गा नै तपाईँको 17 कि 18 भन्ने नै कन्फर्म भएन है खासमा यो 17को जग्गा 18।
उहाँले भन्नुहुन्छ यो 17, अर्कोले भन्नुहुन्छ 18, अनि तर पनि विकासमा त त्यो प्रब्लम छैन होइन, 18 17 जहाँ धरा नै हो,
जाने भयो भइगयो नि, भयो भने सकिगयो नि होइन, काम चाहिँ हुनु पऱ्यो।
त्यस्तै हो। अब यो चाहिँ यहाँ अगाडिको हाम्रो पुष्पा दिदीको बाबाको रेखदेखमा पर्छ। जस्तै आफ्नो आफ्नो रुख हामीले हेर्नु पऱ्यो क्या, हाम्रो टोलको चाहिँ त्यो छ क्या, बाटो आफ्नो आफ्नो सफा गर्छौँ, हाम्रो आफ्नो आफ्नो गर्छौँ, अनि त्यस्तो हो क्या सर।
ए
यो चाहिँ हाम्रो टोलमा त्यस्तो छ क्या। अब तपाईँले अहिले मैले फ्याट्ट बोलायो भने फेरि सबै आउँछ है, एक बोल्यो आउनु पऱ्यो यस्तो काम पऱ्यो बडा बढी भने बोलायो भने, नत्र भने हामी आफ्नो आफ्नो काममा बिजी हुन्छ क्या यो टोल चाहिँ त्यस्तो छ क्या।
काम सुरु भइरहेको थियो, रुख काटेपछि मात्र अलिकति यो समस्या देखा परेको हो।
होइन, म त आउँदै थिएँ यहाँ भिडियो आउँदै थिएँ, केही यो रुख काटेको मैले त यादै गरेको पो थिइनँ, बाटोबाट अफिस जाँदा जाँदै आएको हो कि म।
होइन, उहाँलाई त्यो भएर आएको होइन कि, उहाँ चाहिँ के भएर छ भन्ने यसो हेर्न आएको
तपाईँको भनाइ चाहिँ स्थानीयहरूलाई पनि यो बन्दैछ भन्ने जानकारी छैन भन्नु खोज्नुभयो?
छैन नि, मलाई त छैन, अब अरूहरूलाई कसैलाई दियो कि बा। अब वाडा 18को सदस्य आएर बोल्नु भएछ, उहाँ बोल्नु भएछ, यहाँ 17को त हामी हो, फेरि 17मा हामी कर तिर्छौँ होइन, घरधुरी कर तिर्नु पऱ्यो, हरेक छ नि तिर्नुपर्ने कुराहरू, 17बाट गर्छौँ हामी।
हो।
अब विकास गर्दा 17बाट नै सबै 17बाटै तिर्छौँ नि।
तपाईँहरू चाहिँ 17बाट गर्नुहुन्छ?
अब हेर्नु मेरो घर यहीँ छ, अब यो 18 भन्नुहुन्छ, 18को सदस्य लिएर गर्नुहुन्छ प्रोजेक्ट, यताको त के हो, हामी चाहिँ केही न केही क्या। फेरि यता यो एक्सटेन्सन लाइन लग्यो होइन, केही थाहा छैन, यो डेन्जर खोइ कहाँ लग्यो, यता माथि कुदाउनु पर्ने, यताबाट
यो कहाँ लग्यो?
अहिले जस्तो समीरजी, यहाँ चाहिँ के यो काम रोकिएको अब प्रहरी प्रशासन आएको?
कुदाएर यो डेन्जर भइरहेछ।
रोकिएको त्यस्तो केही पनि भएन। यहाँ चाहिँ खासमा यस्तो आयो क्या, त्यो रुख काट्यो भनेर मात्रै कुरा आएको रहेछ कि यहाँनिर, अरू केही पनि विवाद होइन। अब काम बढ्दैछ, अगाडि बढ्दैछ यहाँ। जस मलाई पनि
यो के समिति के बनाएको छ कि सिधै ठेक्का हो कि के छ यो?
होइन ठेक्का हो, यो त लागेको छ नि त। त्यो हाम्रो चाहिँ न्यु थापा निर्माण सेवाबाट 65,70,081 रुपियाँमा यो टेन्डरै भएर लागेको। अब नगरको रेड बुकको बजेट हो नि त यो त, काम भइरहेछ, हुन्छ यो काम।
बिपीले जस्तो हुन त अब तपाईँ भन्दा नि विशेष गरी त नगरले भन्ने कुरा थियो होइन, अब तर तपाईँ पनि अब त्यो अभियानमा जोडेको हुनाले बिपीले हिजो एउटा अपिल पनि जारी गरेको थियो,
समन्वयन गरौँ भन्ने कुरा
समन्वय गरौँ, अब यहाँ अरू भवनहरू बन्दैछ होइन, त्यसको लागि भोलि त्यसले अलिकति बाधा अवरोध होला कि भन्ने कुरो पनि गरेको छ।
त्यो होला, उहाँहरूको पक्षबाट गर्नु त स्वाभाविक हो होइन। अब
यो चाहिँ ग्रिन बेल्टको लागि छोडेको ठाउँ हो भन्ने कुरो गरेको थियो।
ग्रिन बेल्टको लागि छोडेको भनेर मात्रै भएन नि त, अब खोइ त हुनु पऱ्यो नि त। अब त्यो त फेरि भएको त देखिएन फेरि होइन। यहीँ स्थानीयहरूले नै अहिले यत्रो भनिरहेको छ, स्थानीयहरूले यसो गऱ्यो भने भयो, नत्र भने त्यो छैन होइन। हेरौँ के हुन्छ अब यो पछि देखाउँ।
दर्शकवृन्द, यो स्थानमा चाहिँ 45 फुट निर्माणको लागि चाहिँ अहिले तपाईँको महानगरपालिकाको बजेट विनियोजन भएको छ र यहाँ चाहिँ अहिले यसरी यो लेआउट पनि भइसकेको छ। यहाँ यो खालको चाहिँ संरचना निर्माण हुने यो ठेक्काको प्रक्रिया पनि गइसकेको छ। र यसरी जब यहाँ निर्माण स्थलमा चाहिँ।
म विकास विरोधी त होइन, हेर्नुहोस् होइन, त्यो तल छ नि रेलवेको त रेलवेमै नै किन्छ नि त। अब बुद्ध चोकको बुद्ध चोकमै छ सब्जी दोकान, मङ्गलबारे उता साइड हाम्रो भेट्ने साइड मङ्गलबारे पर्छ, मङ्गलबारेमा होइन सब्जी उतै किन्छ। हाम्रो किन्ने एरिया भनेको चाहिँ यति नै हो जस्तो लाग्छ है मलाई यहाँनिर। अब यो कस्तो खालके होइन सब्जी मन्डी होइन, किलोको हिसाबले बेच्ने हो कि ट्याङ्की ट्याङ्क माथि कृषि बजार जस्तो बनाउने हो कि नि।
होइन, भोलि भएपछि त हुन्छ होला नि त।
भोलि त अब त्यो कहिले हुने भने हेर्नु न कति जनघनत्व छ यो टोलमा।
आउला घरदेखि हामी धेरै पनि छैन, उयो उहाँदेखि उहाँ सिमिचोकसम्म होइन यो हिँड्ने भनेको हाम्रो उपभोक्ता समिति भनेको धेरै भनेको 20 देखि 30वटा घर होला। लस्कर गर्नुहोस् न, यो देखिरहनु भएको छ होइन। मैले मेरो किन त्यो वासवामी सरले भन्नुभयो त्यो चाहिँ त्यो झन् आउँछ क्या मान्छे यहाँसम्म। हेर्नु पार्टी होइन, उयो आयो किचनमा प्याक हुन्छ, उहाँ खाजा खानु आउँछ, त्यहाँको मान्छे यहाँसम्म झन् रमाइलो गर्दै वाक गर्दै झर्नु पनि सक्छ क्या। 100 रुपियाँ हो एउटा, हामीले त्यतिखेर रोप्दा 1500 परेको छ।
लागेको छ कि छैन?
जस्तै यो बिजुलीको हाई स्टेसन आयो हो, हामीलाई थाहा नै छैन। हेर्नु न अब सर्ट हुन्छ नि त नानी केटाकेटी होइन, सबै मान्छेहरू बस्नुपर्छ।
के हुनुपर्छ भने हुनुपर्छ।
अनि यो हाई स्टेसन त माथिबाट लगिदिएको भने हामीलाई त्यो पनि जानकारी छैन। अहिले रुख पनि काटिदिँदै हुनुहुन्छ, हामीले रोपेको हाम्रो इन्भेस्ट छ नि त यहाँ त।
यो रुख कहिले रोपेको होला?
यो त बाटो बनाउँदाखेरि नै धेरै साल अगाडि नै रोपेको, जुन दिन पहिला हामीले बाटो बनाउँ त्यतिखेरै रोपेको।
वर्ष जति भयो,
लगभग मेरो 8 वर्ष भयो होला हौ, 8-9 अहिले त लाग्छ नि।
8 वर्ष लाग्यो यो बिरुवा यत्रो हुन। अनि काट्दाखेरि कस्तो दुःख लागेको छैन?
होइन यो स्टेसन लगाएर अब त्यो त अब उहाँहरूले हो, तर पनि विकास चाहिँ गर्नुपर्छ कि, तर के को लागि प्रोजेक्ट हान्ने त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या।
काटेरै विकास हुन्छ। स्थानीयलाई थाहा हुनु पर्यो भन्ने।
थाहा हुनुपर्छ, हामीलाई पनि थाहा हुनुपर्छ भन्ने कुरा हो। तर उहाँले अब म पनि स्थानीय सरकार भन्नुहुन्छ होइन, अब कसरी बुझ्नुपर्छ, कुन तरिकाले डिजाइन गर्दै हुनुहुन्छ एक्ज्याक्टली मलाई थाहा छैन, तर हामीलाई पनि केही कुरा चाहिँ जानकारी गर्नु पर्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्यो क्या। तर म आएर त विरोध गर्ने होइन, अवरोध गर्ने त होइन, तर यसो गर्दा चाहिँ हुन्थ्यो कि भन्ने कुरा हो क्या मेरो चाहिँ। तपाईँले यो टोलको लागि त कसैलाई त्यो थाहा छैन है। यो फेरि यता साइड 17 पऱ्यो क्या।
यो कतिको क्षेत्र?
यो 17ले मनोज दाईले भन्नुहुन्छ यो 17 पर्छ भन्नुहुन्छ, प्रवीण दाईहरूको टिमले भन्नुहुन्छ 18 भन्नुहुन्छ।
18 को हो नि?
अनि मैले चाहिँ यो चेस बनाउँदै थिएँ नि, यो बनाउँदाखेरि नै मैले भनेको थिएँ कि अरे यो त 17को भाग पर्छ, 18को प्रोजेक्ट कसरी हाल्यो भन्दाखेरि होइन यो 18 पर्छ गरे पनि। हेर्नुहोस् न माथिको प्रोजेक्ट हेर्नुहोस्, देखिरहनु भएको छ नि हजुरहरूले, माथिको प्रोजेक्ट देखिरहनु भएको छ चेसको होइन। त्यस्तो अलपत्र चाहिँ नहोस् भन्ने कुरा हो क्या।
यहाँको सुझाव चाहिँ बन्नुपर्छ, विकास चाहिँ हुनुपर्छ, तर अलिकति स्थानीयवासीलाई चाहिँ सहकार्य गर्नुपर्छ भन्ने कुरा हो।
विकास चाहिँ हुनुपर्छ, सहकार्य पनि गर्नु पऱ्यो। अर्को कुरा के विकास हुँदैछ भने हामी पनि दिन्छौँ नि त, यहाँ चाहिँ यो कुरा चल्छ भन्ने कुरा होइन। अब हामी पनि म जन्मेर हुर्केर होइन, हुर्केको यहीँ 39-40 वर्ष भइसक्यो होइन, कस्तो थियो त्यो जानकारी नै हामी दिन्थ्यौँ नि त भन्ने कुरा हो क्या। हजुर
स्थानीय चाहिँ पुरै बेखबरै हो भनेपछि यो विषयमा।
यो टोलमा चाहिँ थाहा छैन है, मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली।